तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। श्री सरस्वत्यै नमः।
धन्यवाद दाजु। सरस्वती वन्दनाद्वारा आजको गुरुजीका मुखारविन्दबाट श्रवण गरिने जो कथा को सुरुवात भएको छ। धन्यवाद दाजुलाई र आदरणीय गुरुजीलाई म अब गीता रस पान गराइदिनु हुन म हार्दिक निवेदन गर्दछु। आदरणीय डाक्टर हरिप्रसाद अधिकारी गुरुज्यू।
हरि ओम। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वैदिक परिषद अस्ट्रेलियाद्वारा प्रवर्तित यस गीता ज्ञान महायज्ञमा सम्मिलित हुनुभएका सबै सुधी श्रोताहरूलाई प्रणाम गर्दै आज हामी द्वादश स्कन्धको चर्चा गर्न तत्पर भएका छौँ। अब श्रीमद् भगवद् गीताको अर्ध भागदेखि हामी अघि बढेका छौँ। विश्वरूप दर्शन पनि भइसकेको छ, गाम्भीर्य बढ्दै गएको छ। हिजोको गम्भीर प्रसङ्ग पनि हामीले श्रवण गऱ्यौँ, प्रत्यक्ष दर्शन पनि गऱ्यौँ र आज ध्यानपूर्वक हामीले द्वादश अध्यायको श्रवण गरौँ। श्रीमद् भगवद् गीता अथ द्वादशोऽध्यायः।
अर्जुन उवाच। एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाः।
अब यो विश्वरूप देखिसकेका अर्जुनजीको प्रश्न हो, गम्भीर प्रश्न। यहाँ अर्जुनले दुईटा कुरा सोध्नु भएको छ। एउटा यसलाई सगुण र निर्गुण भन्न पनि सकिन्छ। एउटा सगुण प्रश्न, एउटा निर्गुणको प्रश्न। एवं सतत युक्ता ये भक्ता, एवं भनेको यस प्रकार सतत युक्त भएर भक्तहरूले, ये भक्ताः त्वाम पर्युपासते, तिम्रो उपासना गर्दछन्, तपाईँको उपासना गर्दछन्। एक प्रकारका भक्त ती भए सगुणोपासना गर्ने, निरन्तर भगवत भजन गर्ने, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्तैव मात्मानं मत्परायण, यस हिसाबले बढ्ने। अर्का भक्त ये चापि अक्षरम अव्यक्तम। अब भगवानले भनेको छ एउटा मेरो स्वरूप यस्तो पनि छ जो आँखाले देखिँदैन, सूक्ष्म छ, गम्भीर छ, अक्षर तत्त्व छ। यदक्षरम वेदविदो वदन्ति विशन्ति यद्यतयो वीतरागाः।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये। गहिरो खालको छ, त्यसको ध्यान गर्नुपर्छ। तो ये चाप्यक्षरमव्यक्तम तेषां के योग वित्तमा, के भनेको त्यो कुन चाहिँ योग वित्तमा भनेको यो योगलाई जान्नेमा श्रेष्ठ हुन्छन्। ती सगुणोपासना गर्ने भक्तहरू श्रेष्ठ हुन्छन् अथवा यो अक्षर उपासना गर्ने, गम्भीर तत्त्वको उपासना गर्ने भक्तहरू श्रेष्ठ हुन्छन्। उनलाई चाहिँ श्रेष्ठ मान्ने। ध्यानले सुन्नुपर्छ है, गम्भीर कुरो छ नि। अब भगवानजीले के भन्नुहुन्छ त्यो ध्यान दिनुपर्छ। श्री भगवान उवाच।
मय्यावेश्य मनो ये मां
नित्ययुक्ता उपासते
श्रद्धया परयोपेतास्ते मे युक्ततमा मताः।
सिधै भगवानले भनिहाल्नुभयो पहिल्यै लाइनमा, मय्यावेश्य मनो ये माम भनेको मन ममा लगाएर, ए भनेको जो भक्तहरू, नित्ययुक्ता भनेको हमेसा एक चित्त भएर, उपासते मेरो उपासना गर्दछन्, सगुणोपासना गर्दछन्। श्रद्धया परयोपेता भनेको परम श्रद्धाले युक्त भएर गर्दछन् जो भक्तहरू, ते मे युक्ततमा मताः, ती भक्तहरू नै मेरा लागि श्रेष्ठ हुन्, युक्त हुन्, युक्ततम हुन्। तरप तमपौ घ, युक्त, युक्ततर, युक्ततम, गुड बेटर बेस्ट भने जस्तो आउँछ। युक्ततम भनेको सबैभन्दा श्रेष्ठ मताः मानिएका छन् ती भक्तहरू जो नित्य युक्त भएर मेरो उपासना गर्दछन्। आगे
ये त्वक्षरमनिर्देश्य मव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवम्।
अर्को पनि भन्नुपर्छ, सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव
नारायण।
सर्वभूतहिते रताः। अब ए तु एकै खालको मान्छे हुँदैन नि, कसैलाई के राम्रो लाग्छ, कसैलाई के राम्रो लाग्छ। केटाकेटी घरमा छन् भने चार प्रकारका सब्जी खाने केटाकेटी हुन्छन्, उनीहरूले देखे हाम्रै घरमा छन्। कसैलाई आलु मिठो लाग्दैन, कसैलाई यो मिठो लाग्दैन। उसमा मनुष्य पनि त्यस्तै हो। त्यसैले हाम्रो शास्त्रले पनि त्यस्तै खालको विधान गरिदिएको छ, जसलाई जे लाग्छ त्यही गर्नु, जबरजस्ती यही गर्नुपर्छ भनेर लगाएको छैन, छुट दिएको छ कमसेकम। एतो अक्षरम अनिर्देश्यम, अक्षर अविनाशी तत्त्व अनिर्देश्य भनेको यस्तो हो भनेर स्वरूप टुङ्ग्याउन नसकिने, ठम्याउन नसकिने। अव्यक्तम पर्युपासते, अव्यक्त तत्त्वको उपासना जसले गर्दछन् त्यो कस्तो हुन्छ? सर्वत्र गम भनेको सर्वत्र व्याप्त हुन्छ त्यो तत्त्व। अचिन्त्यम च, जो बुद्धिले त्यस विषयमा सोच्न सकिन्न। कूटस्थ मचलम ध्रुवम, जो कूटस्थ भनेको अपरिवर्तनीय हुन्छ। अचलम ध्रुवम, जो चलायमान हुँदैन। ध्रुवम भनेको त्यो एकदम स्थायी हुन्छ, स्थिर हुन्छ, त्यस्तो खालको त्यो तत्त्व हुन्छ। अब त्यसलाई चाहिँ सन्नियम्येन्द्रिय ग्रामम सर्वत्र समबुद्धय, ते प्राप्नुवन्ति मामेव सर्वभूत हिते रताः। संयमेन्द्रिय ग्रामम भनेको आफ्ना इन्द्रियका ग्रामलाई, समूहलाई संयमित गरेर, वाक्पाणी पाद पायु उपस्थ चक्षु श्रोत्र त्वक रसना घ्राण यी इन्द्रियहरूलाई ठिक गरेर, संयमित गरेर, सर्वत्र समबुद्धय, सर्वत्र समान बुद्धि राखेर जसले त्यस अव्यक्त अनिर्देश्य निर्गुण निराकार भगवानको ध्यान गर्दछ, त्यता चित्त लाउँछ भने ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। सबै प्राणीका हितमा लागेका त्यस्ता व्यक्तिहरूले पनि मलाई नै प्राप्त गर्दछन्। दुईपट्टिको प्रश्न सोधेको थियो। पहिला प्रश्नको उत्तर पहिले आयो, युक्त तमामता भन्ने आयो। दोस्राको पनि घुमाएर आयो कि त्यसले पनि मलाई नै प्राप्त गर्दछन् भनेपछि यो पनि मलाई नै प्राप्त गर्ने बाटो हो।
क्लेशोऽधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते।
तेषाम् अव्यक्तासक्तचेतसाम् तर भगवानले भन्नुभयो कि यो अव्यक्तवाला जो बाटो छ यो कठिन छ। क्लेशोधिकतरस्तेषां भनेको क्लेश हुन्छ यसमा, यसमा केही आधार छैन, यसमा केही मूर्ति हुँदैन, यसमा केही विग्रह हुँदैन, यसमा केही ध्यान टिकाउने केही हुँदैन, अव्यक्त हुन्छ। त्यसमा चाहिँ चित्त लगाउनु पर्छ। त्यस कारणले यसमा बहुत कठिनाई छ। अव्यक्ता हि गतिर, यो अव्यक्त गतिलाई प्राप्त गर्न बहुत कठिन हुन्छ। दुःखम, बहुत कष्टसँग देहवद्भि अवाप्यते, यी शरीरधारीहरूले, प्राणीहरूले, मनुष्यहरूले यो अव्यक्त गतिलाई प्राप्त गर्न कठिनतासँग सकिन्छ। यस्तो कठिनतासँग सक्नुभन्दा त साक्षात जो सजिलोसँग सकिने उपाय त राम्रो हो, तर यो पनि व्यर्थ होइन। यता लागेर पनि ममा नै प्राप्त हुन्छन्।
ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्येनैव योगेन मां ध्यायन्त उपासते।
कर्माणि मयि सन्न्यस्य मत्पराः नैव योगेन मां ध्यायन्त उपासते। अब आयो एतु भनेको जुन व्यक्तिहरू, सर्वाणि कर्माणि भनेको सबै कर्महरूलाई,
मयि सन्न्यस्य,
मयि सन्न्यस्य भनेको ममा समर्पित गरेर, मत्पराः भनेको मत्पर भएर, भगवत पर भएर, भगवानका लागि कर्म गर्नेवाला भएर, अनन्य नैव योगेन अनन्य भाव राखेर भगवानसँग, माम ध्यायन्त हमेसा मेरो ध्यान गर्दै, उपासते मेरो उपासना गर्दछन्, कर्म गर्दै गर्दै रहन्छन्, मेरो उपासना पनि गरिरहन्छन्, कर्मका साथमा मेरो उपासना गरिरहन्छन्।
मत्परा
क्या बात। अनि अहं समुद्धर्ता मृत्यु संसार सागरात्।
तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्।
तेषां त्यस्ता व्यक्तिहरूको मृत्यु संसार सागरात, यो मृत्यु रूपी संसार सागरबाट समुद्धर्ता भनेको उद्धार गर्नेवाला म हुनेछु। नचिरात ढिलो गर्ने छुइनँ म। पार्थ भनेको हे अर्जुन, मय्यावेशित चेतसाम, मयि आवेशितम चेतः येषां ते मयि आवेशित चेतस तेषां मय्यावेशित चेतसाम, ममा चित्त लगाएका त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिहरूको उद्धार म स्वयं गर्नेछु, म ढिलो गर्ने छैन त्यसमा।
मय्येव मन आधत्स्व
मयि बुद्धिं निवेशय
निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः।
त्यस कारणले हे अर्जुन, मय्येव मन आधत्स्व, ममा नै मन लगाऊ। मयि बुद्धिं निवेशय, बुद्धि पनि ममा नै लगाऊ। त्यसो गर्नाले निवसिष्यसि मयि एव, ममा नै निवास गर्नेछौ। जे गरे पनि जहाँ गए पनि ममा नै तिमी रहनेछौ। अत ऊर्ध्वं न संशय, यस पछाडि केही सन्देह संशय गर्नुपर्ने आवश्यकता रहने छैन, केही समस्या छैन। भगवान्मै बसेपछि त काहीँ केही समस्यै भएन।
अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामिच्छाप्तुं धनञ्जय।
अब भगवानले भन्नुपर्छ, बिचमा अर्जुनले के बोल्नुभयो होला खतरा खुत्रो, अब यहाँ गीतामा सबै लेखेन त्यो कुरा। अच्छा, यदि स्थिर रूपले ममा चित्त लगाउन सकिएन भने, अथ मयि भनेको ममा स्थिरम चित्तम समाधातुम न सक्नोसि।
चित्तं
अब गर्नुपर्ने त हो, राम्रो कुरो हो, तर गर्न सकिएन भनेर मात्रै हुँदैन नि। राम्रो काम हो भनेर मात्रै हुन्छ र गर्नै सकिएन भने के गर्नु त्यस्तो राम्रोले? गहिरो कुरो त यहाँ पो आयो त। अथ चित्तम समाधातुम न सक्नोसि मयि स्थिरम, अब गर्नै सकिएन, यसो गर्नु हाम्रो टङ्कजी जस्तो समस्या भयो। अब अर्जुन र कृष्णै हराइरहनु भएको छ, कुरो त राम्रो छ नि, भेटे पो पहिले, अब के गर्नु? प्रश्न उहाँको गहिरो छ नि, ठिक छ, बडा खुसी लाग्यो मलाई। अभ्यास योगेन ततो, त्यस पछाडि अभ्यास योग गर्नु पर्यो। अभ्यास वैराग्याभ्याम तत्सिद्धि भनेको छ। अभ्यास भनेको प्र्याक्टिस, बार बार अभ्यास गर्नु पर्यो। माम इच्छाप्तुम धनञ्जय, हे अर्जुन मलाई प्राप्ति गर्ने तिमीले प्रयत्न बार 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 रिपिटिसन, आज सकिएन भोलि कोसिस गरौँ कोसिस गरौँ। जस्तै पशुहरूले पनि चराचुरुङ्गीहरूले पनि गुण बनाउने कोसिस गर्छन्, सिङको खस्छ, उनीहरूको तेन्द्रो खस्छ, फेरि उडेर उडेर लगेर माथि लाउँछ, फेरि खस्छ, फेरि लाउँछ। त्यो गुण बनाउने प्रयत्न एउटा चराले कतिको गर्छ कसैले देखेको होला, हामी गाउँकै हौँ मान्छे, आफूले एकखेप देखिएको छ त्यस्तो आफ्नै घरमा। हजारौँ बार त्यो चराले प्रयत्न गरेर गुण बनाएर छोड्यो। मान्छेले हो भने त्यति प्रयत्न गर्ने थिएन, तर त्यति पशुले गर्दो रहेछ। हामी यहाँ मान्छे फुर्किन्छौँ, तर मान्छेभन्दा अगाडि छ पशु चाहिँ। तो अभ्यास योगेन ततो मामी छाप्तुम धनञ्जय, अभ्यास गर। अब रिस उठ्छ, रिस थाम्ने अभ्यास गर। गाली दिन्छ, गाली नदिनेको राम्रो बोल्ने अभ्यास गर। बिस्तारै बिस्तारै अभ्यास गर्नु। दिमाग गरमायो, अब गाली दिन मन लाग्यो, भटटट मुखबाट कुरा निक्लिन आँटे, नारायण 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 भनेर तिनीहरूलाई दाब्ने अभ्यास गरेर दिनेपछि हुन्छ, अभ्यास गर्न थालियो भने। र भगवान्ले भन्नुभयो यदि त्यो गर्न सकिएन भने अभ्यास योगेन ततो मामिच्छाप्तुम धनञ्जय अभ्यासेप्यसमर्थोऽसि
मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि।
अब अर्जुनले भने गुरुजी, अब कृष्णजी, अभ्यास गर्न कठिन छ। अभ्यास अभ्यास भनेर हुन्छ, अभ्यास गर्न कहाँ सकिन्छ त? यो अभ्यास हो अप्ठ्यारो छ, यो बार बार प्र्याक्टिस गर्नै बिर्सिन्छ रिस उठेपछि। अभ्यासेप्यसमर्थोसि, अभ्यासमा पनि यदि तिमी असमर्थ छौ भने मत्कर्म परमो भव। बस त्यसो भएदेखि भगवत बुद्धिले कर्म गर्नमा लाग। भगवत बुद्धिले कर्म गर न त। तिमीले नारायणको लागि कर्म गर्ने हो, भगवानको लागि कर्म गर्ने हो, रामजीको लागि कर्म गर्ने हो भनेर त्यसरी कर्म गर्ने गर। मदर्थम अपि कर्माणि कुर्वन्, त्यसरी समष्टि ब्रह्मको लागि कर्म गरेर पनि कुर्वन् भनेको गर्दै सिद्धिम अवाप्स्यसि, एक दिन तिमीले सिद्धि प्राप्त गर्ने छौ। त्यसो गर।
अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्।
त्यो पनि गर्न सक्दिनँ भन्दैछ। अनुहारै भयो। अथै तदप्य शक्तोषि कर्तुम मद्योगमाश्रित। भगवानलाई समर्पित गरेर काम गर्ने भनेको त त्यो पनि कहाँ म म मेरो मेरो नभनिकन त चित्त खाएकै पस्दैन। यहाँ समस्या त त्यो छ। मैले गरेको, मैले गरेको, मैले यो गरेको, मैले ऊ गरेको, गम्भीर बिमारी त हाम्रामा सबैमा घुसेको छ। घुमाएर फिराएर त त्यो सुनाउनु पर्छ। ठुल्ठुला साधु सन्त महन्त शङ्कराचार्य रामानुजाचार्य चाहे जोसुकै हुन्, म म एकदम आनन्दसँग भन्छन् ठुल्ठुलोले पनि। थाहा पाउँदैनन् काशीबाट आएको थाहा पाउँछ भनेर। एकखेप यो शरीर गएको थियो चेन्नईमा एकजना ठुला स्वामीजीकामा, दक्षिणी स्वामीजीकामा, ठुलै स्वामीजी थिए, बोलाएको थियो। गङ्गाजल लिएर आउनु भनेको थिए। बडा मुस्किलसँग लग्यो एयरपोर्टमा, झन्डै फ्याँकिदियो। अनि लगेर गङ्गाजल चाहिँ भवताम कृते गङ्गाजलम अनितम अस्ति भने त्यहाँ भेट भएका बेला। अनि के भन्छन् बाबै भने मम पट्टाभिषेके तस्य उपयोग भविष्यति। बारे बाबै तिनको ऐठन सुनेर नै मलाई लाग्यो कि पुगेकै रहेछन् माथि नै जस्तो लाग्यो। अब आइगयो तिनैकामा। मम पट्टाभिषेके भन्छन्। चतुर्वेदी स्वामी हुन् हौ, हजुरहरूले कसैले सुन्नु भएको छ भने ती हाम्रै वैष्णवका स्वामी हुन्। ती शिविरतिर पनि कता कता घुमेर के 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 चारैपट्टि जान्दछन् ती हाम्रा वैष्णवहरूले विशेष गरेर। मम पट्टाभिषेके भने, अरे पट्टाभिषेके भन्नु के भन्नु, म म भनेर भनेपछि बहुत अप्ठ्यारो छ त्यो। त्यो भगवत अर्पण बुद्धिले काम गर्न, म म नभनिकन काम गर्न अप्ठ्यारो। अथै तदप्य शक्तोषि कर्तुम मद्योगमास्थित सर्वकर्म फलत्यागम ततः कुरु यतात्मवान। अब अन्तिममा चाहिँ यही उपाय छ एउटा कि सबै कर्मका फलको तिमीले त्याग गरेर काम गर। अब योभन्दा अर्को चाहिँ उपाय छैन नि। यति पनि गर्न सकिएन भने चाहिँ अब फेरि उपाय छैन, त्यहाँबाट चाहिँ घञ्चकर्म जाऊ फेरि। अब कर्मको फल त्याग गर भनेको छ, कर्मको फल त्याग्न पनि सजिलो थोरै छ, तर भगवान्जीले यहीँ गएर लास्ट गरिदिनु भयो, अन्तिम गरिदिनु भयो। योभन्दा अगाडि सायद बताउनुहुन्न के काम गर, त्यसको फलको आशा नगर, तर कर्तव्य गर। अब भगवानको नाम ल्याऊ, भगवानलाई समर्पित गर, केही भन्नु भएन, किन अप्ठ्यारो छ, आउँदैन नाउँ। कर्म फलको त्याग गर, काम गर। सर्वकर्म फल त्यागम ततः कुरु यतात्मवान।
श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्मफलत्यागस्त्यागात् शान्तिरनन्तरम्।
अब गहिरो कुरो छ है, विचार गरौँ आचार्यहरू। श्री किनभने आचार्यहरूले साधना गरियो विशेष गरेर भने हाम्रा भक्तहरूलाई काम दिन्छ। अलि बुझेकाहरूले साधना गरियो भने अरूलाई जिज्ञासुहरूलाई काम दिन्छ। श्रेयो हि ज्ञानम अभ्यासात, अभ्यास भन्दा चाहिँ ज्ञान श्रेष्ठ हो। ज्ञानास ध्यानम विशिष्यते, ज्ञान भन्दा ध्यानको विशेषता ठुलो छ। कन्सन्ट्रेसन, ध्यान, जो बसेर जो ध्यान लगाइन्छ त्यो त्यसै सानोतिनो कुरो छैन। ज्ञान त मान्छेले किताब पढेर यताउता गरेर बरोबर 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 गर्छ, तर बसेर कमरामा एक्लै बसेर ध्यान लगा 2 घन्टा भन्नु हो भने दिमाग खराब, छटपटाउन थाल्छ त्यहाँबाट। ध्यानात् कर्मफल त्याग, त्यो ध्यानभन्दा पनि गहिरो कुरो चाहिँ कर्मफलको त्याग छ। हाम्रो त यति बेला अर्को समस्या आइरहेछ, फोटो नखिचिकन यहाँ तस्मै सोधा र तसै सोधा पनि गर्न सकिन छोडिसक्यो। बद्रीमा गएर तर्पण पिण्ड लडाउँदा पनि फोटो क्यामेरा आएन भने, फोटो खिचिएन भने पिण्डै हुन छोडो, त्यहाँसम्म गयो दिमाग हाम्रो। गहिरो छ है कुरो। फोटो छैन भने न दान हुन्छ, न पुण्य हुन्छ, न केही हुन्छ, न जाडामा कम्बल बाँटिन्छन्, न केही हुन्छ। हुनुहारै भएको छ यो। अलिकति विचार गर्नुपर्ने कुरो यो पनि छ। र रसिद लेखाइएन भने, काहीँ केही गरिएन भने दानै हुँदैन। गुप्त दान गर्ने हरायो, त्यसै दान गर्ने हरायो। यहाँ भन्छ निष्काम दान गर्नु। ध्यानात् कर्म फल त्याग, त्यागा शान्ति अनन्तरम, त्यागबाट अनि जो शान्ति हुन्छ, जो पिसफुल माइन्ड हुन्छ, जो दिमागमा शान्ति हुन्छ, परम शान्ति आउँछ नि, अनन्तरम आउँछ। त्यहाँबाट सारा डिस्टर्बेन्स समाप्त हुँदै गएपछि अनि जो शान्ति आउँछ, अनि त्यो शान्तिलाई शान्ति भनिन्छ। गम्भीरता आउँछ, अर्काले हेर्ने बित्तिकै थाहा पाइन्छ, अनि यो केही विशेष रहेछ है भनेर। अनि त्यो व्यक्तिको विशेषता अनि छेउछाउमा पत्ता चल्न थाल्छ, छिमेकमा पत्ता चल्न थाल्छ, समाजमा पत्ता चल्न थाल्छ। अनि के हुन्छ त्यस पछाडि अब यही गीताले बताउँछ अगाडि।
अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहङ्कारः समदुःखसुखः क्षमी।
अद्वेष्टा सर्वभूतानां, कुनै प्राणीसँग त्यसको द्वेष रहँदैन, त्यहाँबाट अद्वेष्टा हुन्छ। द्वेष, दुश्मनी, राग द्वेष, तेरो मेरो यस्तो यस्तो भन्ने उसको अब गयो। मैत्र, अब सबै मित्रै मित्र भए, अब एउटा मित्र छैन। अब सर्वाणि भूतानि प्रणमेत अनन्य, भागवतमा कहीँ आएको छ, सबैतिर चारैपट्टि प्रणाम गर्नु भनेर। मैत्र अब करुण एव च, करुणाले भरिएको हुन्छ। त्यो एकदम घाटमा जाँदा मात्रै करुणा आउने होइन, सप्ताहान्ते श्मशानान्ते आउने वैराग्य मात्रै होइन। हाम्रो वैराग्य हुन्छ अरे कि सप्ताह सुन्दाखेरि वैराग्य आउँछ अरे कहिले कहिले, अनि उहाँ श्मशान घाटमा गएको बेला वैराग्य आउँछ, त्यसलाई श्मशान वैराग्य भन्छ। अनि मान्छे उहाँ पोलपाल गरेर फर्किएपछि जस्ताको तस्तै। सप्ताहान्ते भनेको त्यो सप्ताह सकियो, मान्छे सन्चै बिदा गरियो, कथा सुनिसकियो, फेरि जस्ताको तस्तै। त्यो हमेसा बस्नु पर्यो। करुण एवच भनेको करुणा हजुरको एकदम अगाडि, एकदम नाकमा टाउकामा अगाडि बस्नु पर्यो करुणा। आफ्नामा मात्रै करुणा होइन, निर्ममो आयो म म म म म म भन्ने, मेरो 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 मेरो, मैले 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 घुमाएर कुनै कुनै बुढा नम्र भएर दासले दासले भन्छ। अब दास लगाइदिन्छन्, त्यो दास सुन्दा त बडो मिठो लाग्छ कि, तर उही ममको अर्को स्वरूप हो त्यो हुने। बडो गहिरो छ कुरो, यो दासले हो। यसको मतलब त्यो ममको ठाउँमा दास आयो, तर कुरो त्यही हो, घुमाएर फिराएर। निर्ममो निरहङ्कार, निरहङ्कार निर्गत अहङ्कार यस्मात् स निरहङ्कार। त्यो मान्छे कस्तो हुँदैछ, उसको अहङ्कार भने म मेरो भन्ने उसको गयो, मम भन्ने पनि गयो। सम सुख दुःख क्षमी, सुख आए पनि बराबर, दुःख आए पनि बराबर। क्षमी भनेको कसैले त्रुटि गरे पनि, गाली दिए पनि, जे गरे पनि, राम्रो भने पनि नराम्रो भने पनि क्षमी, क्षमा दिन्छ। जा कोही मैले सजा दिनु छैन, सब भगवान्ले गर्नुहुन्छ जे गर्नुहुन्छ। त्यही व्यक्ति यहाँ पुगेको है साधना गर्दै गर्दै। अगाडि के आयो?
सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पितमनो बुद्धिर्यो मद्भक्तः स मे प्रियः।
सन्तुष्ट सततम, असन्तुष्ट नै। अब यो हामीले सबै जानेकै छ सन्तुष्ट के हो भनेको। यताबाट पनि ल्याउँ, उताबाट पनि ल्याउँ, उताबाट पनि पाऊँ, फ्रीमा पाऊँ, कहाँ से लाया क्या लाया। सन्तुष्ट भनेको कसैबाट केही पाउने अभिलाषा नराख्ने। सततम भनेको निरन्तरम, योगी भनेको योगमा प्रतिष्ठित रहने, यतात्मा भनेको आफ्नो मनलाई वशमा राखेको, दृढ निश्चय, दृढ निश्चय यस्य स दृढ निश्चय, उसको निश्चय जो छ दृढ हुन्छ। और
मय्यर्पित मनोबुद्धि,
मन बुद्धिलाई जसले ममा अर्पित गरेको छ त्यस्तो जो भक्त हुन्छ, यो मद भक्त स मे प्रिय, त्यो भक्त मेरो अत्यन्त प्रिय हुन्छ।
यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः हर्षामर्षभयोद्वेगैर्मुक्तो यः स च मे प्रियः।
यो गहिरो आयो। अब यहाँ के हुन्छ, कुनै कुनै मान्छेसँग मिल्न कुनै कुनै मान्छे घबराउँछ। वहाँ उनसे जाके मिल लीजिए भन्दा अरे उनसे नहीं मिलेंगे भन्छन् कतिजना। यहाँ उसँग त म भेट गर्दिनँ, डर लाग्छ भन्छन्। अब यी मान्छे मान्छेमा त्यस्तो भइरहेको छ। यहीँ पनि गीताले भन्छ यसमा त अब त्यो डर लाग्नेहरूको हालत देखिहालियो। अब उहाँ नेपालमा जसलाई भेट्नका लागि हामीहरूले कतिवटा पास बनाएर, कतिवटा पहरा काटेर, कतिवटा पुलिससँग चेक गराएर जान्थ्यौँ, कतिपल्ट जाइन्थ्यो भेटघाट गर्न। आज उनीहरूको हालत यो हो कि कहाँ पुगे, के भए, लापताको नोटिस निक्लिएको छ कतिजनाको, कतिजना हस्पिटलमा पुगे तिनै मान्छेहरू। कसैले सोचेको थियो त्यस्तो? विधिको विधानमा त्यस्तो हुँदो रहेछ। यसमा नो द्विजते लोको, जसदेखि लोक भनेको संसार, न उद्विजते भनेको उद्वेजित हुँदैन, घबराउँदैन जसलाई देखेर। जस्तै अब बाघ भालु कुनै डेन्जर जानवर आयो भने त मान्छे विचलित हुन्छ, घबराउँछ नि। त्यस्तै मान्छेलाई देखेर पनि कहीँ कहीँ घबराइन्छ, किनभने कराउने खालको हुन्छ। अलि पदमा बसेको, ठुलो ठुलो पद भएको, पढे लेखेको, यस्तो अब अरूलाई सानोतिनो बुझेर है केटा हो क्या हो तिमीहरू यस्तो उस्तो भन्छ, गन्दै गन्दैन कसैलाई।
गीता सीताको केही मतलबै छैन उसलाई। पैसा छ, पद छ, घमण्डले चुर छ, नेता छ ठुलो, अब उसलाई केही त्यो ज्ञान तत्त्व चाहिँदैन, ऊ त्यसै विद्वान भएको। यस्मान्नो द्विजते लोको,
लोकान्नो द्विजते,
जसदेखि लोक उद्वेजित हुँदैन, लोकान्नो द्विजते चय, र जो व्यक्ति लोकदेखि पनि उद्वेजित हुँदैन। अब त्यो ज्ञानी मान्छे जो छ त्यो लोकमा त धेरै प्रकारका व्यक्ति भेटिन्छन् नि त। अब ती राम्रा पनि भेटिन्छन्, नराम्रा पनि भेटिन्छन्, कुनैले प्रशंसा पनि गर्छ, कुनैले के भन्छ, कुनैले के भन्छ, कुनैले स्तुति गर्ला, कुनैले ए के हो यो फाल्तुको भन्ला। न उद्विजते, तिनीहरूदेखि पनि ऊ पनि उद्वेजित हुँदैन। अब कमजोर दिमागको छ भने अब यहाँ हाम्रा साना साना केटाहरू दुईटा यहाँ नेपालबाट आएर पढ्दै थिए शरणार्थी शिविरका। अन्त अब यसो व्यवस्था गरिदिएको थियो, युपी बोर्डमा एडमिसन गराइदिएको थियो। अरू घुमेर फिरेर नेपाल गएछन्। अनि उहाँ कसैले भन्दैछ, अरे तिमीहरूले यो युपी बोर्ड, पटना बोर्ड यो के पढेको, यो यस्तो के पढाइ हुन्छ? के भन्दैछ, युपी बोर्ड, पटना बोर्ड, यस्तो बोर्डमा कोही पढाइ हुन्छ? यो सिबिएसई बोर्ड कोही हो भने केही पढाइ हुन्थ्यो, यस्तो युपी बोर्ड, पटना बोर्ड यो फाल्तु चिज भनेर कुनैले भनिदियो। अब त्यो फर्स्ट इयरमा पढिरहेको थियो पढ्न त केटो बिचरा, यस्तो दिमाग खराब भयो उसको, त्यो सेकेन्ड इयर नपढिकन पढाइ छोडेर भाग्यो। कमजोर दिमाग भनेपछि यो कुरो बुझ्नुपर्छ। यो हामीहरू अब वृद्ध वृद्ध मेच्योर भएकोले त कुरो दिमाग बिग्रिँदैन, तर केटाकेटीहरूलाई साना कुराको पनि ठुलो प्रभाव पर्छ। यो मैले भनेको सत्य कुरो भनेको। त्यो युपी बोर्ड, पटना बोर्ड भनेर भागेको मान्छे अहिले हाम्रो राम्रो काम गरिरहेको छ गर्न चाहिँ अमेरिकामा, शिष्य हो, बडो स्वागत पनि गरे यसपालि। तर भाग्न चाहिँ अब त्यति सुन्दैखेरि भागेका हुन्। एउटा भुटान भाग्या, एउटा नेपाल भागेको। भुटान भागेका चाहिँ बिचरा एकदम उभै वैकुण्ठतिर गए, एउटा चाहिँ अब अमेरिकामा छन्। भनेपछि अब त्यति शब्द सुन्दा अर्काले कुनैले भनिदियो त के मतलब त्यो? पढ्न त आफूले पढिराखिएको छ, के छ कसो छ आफैलाई थाहा छ। त्यो लोकान नो द्विजते चय, त लोकदेखि उद्वेजित भनेको त्यो हो। कसैले के भनिदियो गधा बगाउने कुरा भनेर हामीहरूले एउटा नेपालीमा भन्छौँ नि, अर्काले भनिदियो, त्यसो भनेपछि ए तिमीले त घर त यस्तो पो बनाइछस् त, यो त यस्तो बनाउनु पर्ने थियो, यो सरिया, यो फलामको सरिया यो सानो पो लगाउनु भएछ भने हामीलाई पनि सिकाउँदै थियो। यहाँ घर बनाउँदाखेरि एउटा नेपालको आएको थियो, साना सानो अलिक ठुलो आउनु पर्ने थियो, धेरै सिकाउन थाल्यो। अब दिमाग खराब हुन आँटिसक्यो मेरो। अब यो सिकाउने मान्छेले दिमाग खराब गरेर सक्छन्, आफ्नो सिक्नु छैन, भताभुङ्ग छ उनीहरूको जिन्दगी फेरि। भनेपछि लोकान्नो द्विजते चय, यस्ता यी बकबकैबाट जसको दिमाग उद्वेजित हुँदैन। यसमा नो द्विजते लोको लोकान्नो द्विजते चय। मर्ष भयोद्वेगै, हर्ष, हर्षको परिस्थिति आउँछ। अमर्ष भनेको त्यही क्रोध इत्यादि आउँछ, भय आउँछ, उद्वेग आउँछ। यी सबै विषयहरूले व्यक्ति चाहिँ उद्वेजित हुन्छ, जसमा चाहिँ मान्छे उद्वेजित हुँदैन। यी सबैबाट जो मुक्त छ, जो स्थिर हुन्छ, मुक्तो यः स च मे प्रिय, त्यो व्यक्ति मेरो प्रिय हुन्छ। आगे
अनपेक्षः शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्तः स मे प्रियः।
न अपेक्षा अनपेक्षा, कसैसँग अपेक्षा नराख्ने, मान्छेको के हुन्छ यहाँ धेरै जस्तो एउटा हाम्रो थियो मान्छे, अहिले अमेरिकामा छ, शिष्य हो, थरसर नभनौँ, कसैले मलाई केही गरिदिएन, के गर्ने, कसैले हेल्प गरिदिएन र आफू यस्तो भइयो भनेर अर्कालाई लगाउँथ्यो सधैँ। हेल्प चाहिँ धेरैजनाले गरिराखेका हुन्थे, तर ऊ चाहिँ अब कसैले केही गरिदिएन, कसैले केही गरिदिएन भनेर कराएको कराइ गर्थ्यो। अब आज पनि त्यस्तै छ उसको स्थिति चाहिँ। अब अर्काले गरिदिनु। अनि यो समाज हाम्रो के भन्छ भने आफू बिग्रिन्छ अनि अर्कालाई लगाइदिन्छ, उसले बिगारिदियो मलाई भनेर। र कसैले केही गरिदिएन, कसैले के गरिदिनु, कसैले केही गरिदिनेवाला छैन। उद्धरेत आत्मनात्मानम, आफैले आफैलाई गर्नुपर्छ भन्ने पो छ त। तर यहाँ हाम्रा दिमागमा पनि त्यो घुसेको हुन्छ, हामीलाई कसैले केही गरिदिएन। अहिले म पनि बसेर यहाँ सोच्न थाल्नु सानैदेखि हो भने यसो विचार गर्दाखेरि उहिले लामडेँडामा आइयो, पढाउमा आइयो, यता आऊ ससुरालीले के गरे, कति पैसा खर्च दिन्थे त्यति बेला दरिद्र भएका बेला, घरबाट कति खर्च, यस्तो सोच्न थालियो भने दिमाग खराब हुन्छ फेरि। अब आज तो लक्ष्मीजी इधर उधर से आ रही है ना काफी अभी तो। अब कसैले के गरिदिएन भनेर रुन भन्न थाल्नु हो भने त यहाँ त दिमाग खराब हुन्छ फेरि त्यहाँ। र त्यस्ता मान्छे धेरै हुन्छन् र यो एउटा बिमारी हो, यसको पनि अहिले दबाई गर्नुपर्छ सबैले। अनपेक्ष सूची भनेको गन्दगी भरिएको हुन्छ मनमा, विचारमा, कर्ममा, वाणीमा गन्दगी भरिएको हुन्छ। कसरी भरिएको हुन्छ भन्दाखेरि यहाँ हामी सामने सामने कुरा गर्छौँ, लु ठिक छ, कस्तो छ, के छ, राम्रो छ, हजुर फलाना आउनुभयो, कस्तो ठिकै छ, अनि हरिप्रसादजी हुनुहुन्छ। अनि अब हरिप्रसादजी एकजना एक ठाउँमा आएर बसेका हुन्छन्, त्यसैमा अर्काले फोन गर्छ, त्यो हरिप्रसाद आएको थियो नि काशीबाट भन्दो रहेछ, अलिअलि त कुरोसुरो ल्यायो नि, कथा सथा यसो गर्दो रहेछ, यस्तो यस्तो भनेर एउटाले भन्यो। अब आफू त्यहीँ बसेर सुनिराखिएको थियो। अब त्यसो भनेर सुने जस्तो कुरो खत्तम भएन। अब सामुने बस्दाखेरि त्यो मान्छे कस्तो थियो भने पुरा साष्टाङ्ग मार्थ्यो परैबाट, लमऱ्याङ लमऱ्याङ सुत्ते सुत्ते सेवा गरेको। अब यहाँ फोनमा चाहिँ अब यस्तो त्यो फोन सुन्ने मान्छेलाई पनि यस्तो शरम आयो बिचरा, ऊ पनि पहेँलो रातो कालो निलो पहेँलो सारा रङ उसका पनि फेरिए। अब आफूलाई पनि खपिन सक्नुभयो। त्यो हरिप्रसाद अधिकारी आएको थियो, यस्तो यस्तो निकै ल्याउँदो रहेछ कुरो चाहिँ, अलिअलि चाहिँ ठुलो मान्छे पढेकै रहेछ, कुनैले चाहिँ भन्थ्यो निकै लिमिट काटेको रहेछ पढाइको पनि भन्यो कसैले। भनेपछि के हो भने त हाम्रो त मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत महा दुरात्मा नाम, हामी सामुने अर्कै कुरो गर्छौँ, पछाडि अर्कै कुरो गर्छौँ र हामी सबैले गरिराखेका छौँ यो कुरो। दुर्भाग्यको कुरो यो छ, डिप कुरो त यहाँ पो छ त। र जब हामीहरूले यो पछाडि र अगाडि एउटै कुरो गर्न थाल्छौँ अनि हामी सुध्रिन थाल्ने रहेछौँ। यो मैले यसै पालिको अनुभव हजुरलाई सुनाउँछु, अरू अरूको त धेरै छ मसँग, यो आफ्नै सुनाइदिएँ एउटा। अरू अरूका त मलाई एकदम सुनाउन थाल्यो भने एक दिनको कथा त्यसैमा हुन्छ। भनेपछि ऊ थिम्पूकै छ एउटा त ठुल्ठुला नेताहरूको चाहिँ, हाम्रा यो ठुल्ठुला नेता दुइटै जिउँदै छन्, एकजना काठमाडौँमा छन्, एकजना अमेरिकामा छन्। ठुलो राम्रो दोस्ती चाहिँ एउटा जेलमा गए, तर दुइटैको दोस्ती हुँदाखेरि अनि फोनमा त्यसरी बस्दाखेरि ए फलानु त्यो मुसो कता गएछ भनेर भनिदिएछ। अनि नाम लिएर मुसो भन्दा त अब थाहा पाइहाले। अब यस्तो रिसाए कि त्यहाँबाट त्यो मुसो भन्ने मान्छे जेल जाँदाखेरि मुसाले मिठाई बाँट्यो थिम्पूमा। अब खपिसक्नु छैन है कुरो, गहिरो कुरो। अनि अब आजसम्म पनि दुइटै छँदैछन्।
भनेपछि यो यस्तो छ। अब उनीहरू ठिकै छ, त्यति साधना गरेका थिएनन्, त्यति गहिरो गीता ज्ञान थिएन, त्यस्तो निक्लिन्छ, यस्तो छ यो मनुष्यको शरीर, यो सफाइ नगरेको हो भने त्यस्तो त्यस्तो बोल्छ। बाहिर हेर्दाखेरि ए हजुर जय श्रीमन नारायण यस्तो र उस्तो, फेरि यसो भन्छ कि के भन्ने खपिसक्नु छैन। अब पछाडि गएपछि मन परी भन्न थाल्छ। भनेपछि सूची, अर्थे सूची, सही सूची, जो अर्थमा बिसो अलिकति भेटियो लु यति सामान लिएर आउनुहोस् भनेर $100 दिएर पठाउनुहोस्, त्यहाँबाट यताउति कोसिस गरेर $10-20 मार्ने कोसिस गरिहाल्छ। त्यहाँ अहिले खास मान्छे छैन भने सूची भएन त्यो। दक्ष, दक्ष भनेको एलर्ट, एलर्ट हुनुपर्छ हमेसा। मान्छे लुम्रुङ्ग परिरहेको हुन्छ, एलर्ट हुँदैन हमेसा। उदासीन, उदासीन भनेको के हो? उदासीन भनेको कुनै पनि विषयमा बहुत ज्यादै आसक्त नरहनु, यो संसार भगवानको लीला हो, यस्तै हो भनेर चाहिँ निश्चिन्त रहनु। गतव्यथ, गता व्यथा यस्य स गतव्यथ, सारा दुःख कष्ट जसबाट दूर हटेका हुन्छन्। सर्वारम्भ परित्यागी, कुनै पनि प्रकारको यो बवाल सुरु गर्नुभन्दा हट्ने, सुरु नगर्ने। यो मदभक्त समे प्रिय, जो मेरो भक्त हुन्छ त्यो मेरो सबैभन्दा प्रिय हुन्छ। क्या बात है, आगे चलो।
यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः समे प्रियः।
12 अध्यायको तत्त्व है यो। यो हेर्दाखेरि अध्याय सानो सानो भए पनि गीताको जो द्वादश अध्याय हो त्यो बहुत गहिरो छ। भक्ति योगो नाम हो कारणले 12 अध्याय यो यसलाई हामीहरूले पाठ गरिरहनुपर्छ।
तिमी किन यस्तो भएको? तिमी किन यस्तो भएको? तिमी किन यस्तो भएको?
यो 12 अध्यायलाई हमेसा हमेसा पाठ गरिरहनुपर्छ र यसले हाम्रो कल्याण गर्छ। फेरि भनौँ,
यो न हृष्यति न द्वेष्टि न शोचति न
न शोचति न
गुरुजीको म्युट भयो नि, सुनिएन। गुरुजीको म्युट छ, सुनिएन।
के म्युट भयो?
गुरुजीको म्युट भएको छ।
भर्खरै।
अँ।
न द्वेष्टि, यो न हृष्यति न द्वेष्टि, न तो जो बहुत प्रसन्न हुन्छ, न तो द्वेष्टि भनेको द्वेष गर्दछ, न शोचति न तो शोक गर्दछ, न काङ्क्षति न तो विशेष काङ्क्षति भनेको चाहन्छ, कामना गर्दछ, यताउताको चिज चाहन्छ, अर्काको चिज चाहन्छ, लुट्न चाहन्छ। शुभाशुभ परित्यागी, शुभ अशुभको दुइटैको जसले त्याग गर्ने हिम्मत राख्दछ, त्यो अर्काको सामान चोर्ने खालको प्रवृत्ति राख्दैन। शरणार्थीहरू भाग्दाखेरि बिचरा पहाडगाउँ र आसामका कतिजना आफ्ना बन्धुहरूका घरमा भाँडाकुँडा राखेर भाग्नेका 50% सामान हराए, आफ्नै मान्छेकामा भाँडा हराएछन्। प्रमाणिक कुरो भनिराखेको छु मैले। भनेपछि हाम्रो त्यस्तो भूत बसेको छ दिमागमा, को माथि विश्वास गर्ने? सुन चाँदी राखेको त कुरै नगरौँ, थाल झर्के बटुका थाल यस्ता उस्ता ती सबै आफ्ना मान्छे हुन् भनेर सबै त्यहाँ राखेर चाहिँ मुडेमा, पाडगाउँमा, उल्टा पानीमा त्यहाँ यसो राखेर चाहिँ आफ्ना आफ्नामा खाली भएर भाग्दा पछाडि जाँदाखेरि काहीँ काहीँ चाहिँ ताला लागिराखेको छ, भित्र गायब छ। शुभाशुभ परित्यागी भक्तिमान्य प्रियो,
भक्तिमान्यः समे प्रियः।
भक्तिमान यः समे प्रिय, जो शुभ र अशुभको परित्याग गर्ने जो भक्तिमान हुन्छ र यस्ता द्वन्द्वबाट जो माथि उठेको हुन्छ र जसको यो क्लियरेन्स भएको हुन्छ दिमागको, अनि त्यहाँबाट भगवानको बाटो खुल्छ है। भन्नुको मतलब यो गीताले यो भन्न खोजेको कि पहिले यी द्वन्द्वबाट क्लियर भएर दिमाग खुलिसकेपछि अनि त्यहाँबाट क्लियरेन्स प्राप्त भइसकेपछि अनि त्यहाँबाट अब भगवानको बाटो सुरु हुन्छ। अब कृष्णजी देखिन थाल्नुहुन्छ। अब भक्ति मार्गमा लागेपछि अब गीता बुझिन्छ, अब मुक्तिको बाटो खुलो, अब यता लाग्नुपर्छ। तर यी जबसम्म यो हाम्रो घनचक्करी चलिराखेको छ, जबसम्म काम क्रोध लोभ मोह मद मात्सर्य दम्भ पाखण्ड अभिमान ईर्ष्या यी सारा चलिराखेका छन्, मारपिट तछाड मछाड अगाडि बढ्ने खुट्टा तान्ने यो सब जबसम्म चलिराखेको छ तबसम्म मुक्ति हुँदैन र बुद्धि सपारुन्। ज्ञान बिना सय जन्म गुजारुन्, मुक्ति हुँदैन र बुद्धि सपारुन्। 100 जन्म गुजारे पनि मुक्ति हुनेवाला छैन।
समः शत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुख दुःखेषु समः संग विवर्जितः।
अप्ठ्यारो कुरो छ नि। सम शत्रौ च मित्रे च, शत्रुमा पनि मित्रमा पनि बराबर हुनु पर्यो। अब दास भन्न पनि अलिकति लाज लाग्न थाल्यो अघि त्यसो भन्यो। यो शरीरले चाहिँ मुकदमा लड्यो चाहिँ सुप्रिम कोर्टसम्म, त्यो मुकदमा लड्ने मान्छेसँग सँगै बसेर सुप्रिम कोर्ट गइयो, बनारसबाट चिया पिउँदै बात मार्दै फर्केर आउँदा पनि सँगै आएको थियो र अरू मान्छे छक्क पर्थे, क्या करते हैं सब जो है आप लोग। मुकदमा लगेर अब नोकरी खाने मान्छे कोसिस गरिरहेको छ उसले, त्यसैसँग अब तपाईँहरू यसरी चाहिँ। तर यो भगवान्ले अलिकति लक्षण दिएको रहेछ, गीता पढ्नु छ पछाडि भनेर। त्यो चौबेसँग त्यसरी गरिन्थ्यो। कतिजना यहाँहरू जान्नुहुन्छ पुराना मान्छेहरू। यहाँ माताजी पनि एक दिन साथमा जानुभयो दिल्ली, चौबे साथैमा थियो। अधिकारीजी चाय पिया जाए भन्दै आयो कि माताजी रिसले धुवा हुनुभयो, उहाँलाई त थाहा तत्त्व थाहा छैन, यो चिया पिउन किन आयो, यो चिया पिउन भनेको होइन, यो हाम्रो पुरानो चिया चलिरहेको छ। सम शत्रु च मित्रे, जे हुन्छ हुन्छ कोर्टले फैसला गर्छ नि त, हाम्रो गर्ने होइन त, अरे कोर्टले गर्ने हो, किन यहाँ हामीहरू बिग्रिने? र शत्रु र मित्रमा हामीहरूले समान व्यवहार राख्ने। तथा मानापमान, यो मान र अपमानमा पनि हामीहरूले समान व्यवहार राख्नुपर्छ। किनभने 10वटाले अभिनन्दन गर्यो भने कुनै एउटाले गाली पनि दिन सक्छ र हामीहरूले सोच्न सक्नुपर्छ कि कमसेकम यो 10वटाले अभिनन्दन गरे, नभएको प्रशंसा गरे, बढाइ चढाइकन प्रशंसा गरे, नभएको नभएको विशेषता बताए, त्यति बेला त मक्ख परेर सुनियो, हो हो जस्तै गरियो। अब एउटाले अलिकति गाली गर्दाखेरि किन रिसाउने? त्यो 10वटाले त्यत्रो धेरै प्रशंसा गरिरहेछन्, अलिकति एउटाको माइनस गरिदिएर 9 पारिदिनु, त्यो गालीवालालाई एउटालाई लगाइदिनु, त्यसमा प्लसमा छ, हामी त 9वटाले प्रशंसा गरिराखेका छ, किन रिसाउनु पर्यो? अभिनन्दनै धेर भइरहेको छ, गाली त कम्ती छन्। यत्रो अमेरिका घुमियो, चारैपट्टि घुमियो, बहुत कम गाली खाइएको छ यसपालि त संसार। पहिलो बाजी अलि धेर भएको थियो, भगवान्जीले पता नि के गर्नुभयो यसपालि, साह्रै सामने आएन त्यति। भनेपछि अब त्यो पनि जरुरी छ नि त। समशत्रु छ मित्रे छ, त्यो शत्रु नै भएन भने त्यो प्र्याक्टिकल के गर्ने त्यसमा? तथा मानापमान।
के भएर गयो त?
त्यो काटियो, गयो, नेट गयो।
तपाईँको नेट गयो होला, नेट गयो,
नेट गयो गुरुजी।
ठिक हो नि, अलिकति थियो बाँकी।
उष्ण सुख दुःखेषु समसङ्ग।
आउँदैछ आवाज होइन?
अहिले चाहिँ आयो। के भएर काट्यो?
अलिकति यो मसिन पनि गरमाउँछ नि त बिचमा। तथा मानापमान, यो मान र अपमानमा पनि सम हुन सक्नुपर्छ, केही असर गर्नु हुँदैन।
किन भन्दा गीता पढेको मान्छे हो। गीता पढेको मान्छे रिसाउँदैन। रिसाएन भन कसैले भन, त्यत्रो गाली गर्यो त्यसले त रिसाएन त, के भयो त्यो त छक्क परियो त भन्दा ऊ गीता पढेको मान्छे हो नि। त्यस्तो सुनियोस् न कमसेकम, उसले गीता सुनेको छ अस्ति, अब कहाँबाट रिसाउने उसको चाहिँ। ये तथा मानापमान शीतोष्ण सुख दुःखेषु, शीत उष्ण चिसो तातो सुख दुःख और
शीतोष्ण समः संग विवर्जित।
सम, यो सारा यो अब ऋतुका परिवर्तनका अनुसार जाडो यो गर्मी सबै आउँदै गर्छ। अब त्यसमा चाहिँ आत्तिने भएन, त्यसमा आनन्दसँग चाहिँ त्यसमा हामीहरूले चल्दै गर्नु पर्यो, सम भएर हिँड्नु पर्यो, सङ्ग विवर्जित सङ्ग दोषले रहित भएर हिँड्नु पर्यो। सङ्ग भनेको चाहिँ अब सङ्ग सङ्गति, अब उहाँ अस्ट्रेलियाको हेर्नु भने कस्तो खाने मान्छे छन्, कस्तो लगाउने मान्छे छन्, अनि यसो हेरेर ए अस्ट्रेलियामा त यस्तो रहेछ भनेर अब त्यस्तै खाने त्यस्तै लगाउने त्यसै त्यसै गर्ने सबै हाम्रा मान्छेले पनि धेरै जस्तो थालेका छन्। भरे चाहिँ काम फँसेका दिन चाहिँ अनि थाहा पाउँछन् फेरि। त्यस कारणले सङ्ग विवर्जित, त्यो अर्काको सङ्ग हेरेर चल्ने होइन, आफ्नो के छ परम्परा त्यसको पालन गर्नुपर्छ। कुनै दिन कोरोनाले भेटायो भने अनि थाहा पाउँछन् फेरि। होटलमा खाने, घरमा बनाएर नखाने, तिनीहरूले सबैले कोरोनामा थाहा पाए। सम सङ्ग विवर्जित।
तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर्भक्तिमान् मे प्रियो नरः।
तुल्य निन्दा स्तुति, चाहे निन्दा गरोस् चाहे स्तुति गरोस् बराबर। मौनी, काम नपरेका बेलामा मौन रहने। मौन रहनु सबैभन्दा कठिन कुरा छ। नबोलिकन मान्छेलाई चित्तै बुझ्दैन। अधिक से अधिक जब मौन मान्छे हुन थाल्छ त ज्ञानको लक्षण हो। सन्तुष्टो येन केनचित्, वा जो कुछ मिल जाए त्यसैबाट सन्तुष्ट हुने। अनिकेत भनेको एउटा आफ्नो पर्मानेन्ट बिल्डिङ बनाएर चाहिँ ती सडेर मर्ने खालको दिमाग राख्ने होइन। अनिकेत बस घुम्दै रहो, यता हिँड उता हिँड। यो विदेशमा ठिकै रहेछ, सरेको सरै गर्दा रहेछन्। त्यो चाहिँ एउटा राम्रो लाग्यो। अमेरिकामा एउटा घर मैले भेटेँ 2016मा बसेको, नभएदेखि सबैको घर बदलिएको रहेछ। तर हाम्रो यो हिन्दुस्तानमा नेपालमा के छ बिमारी भने घर एक बार बनता है भन्छ। के भन्छ? घर एक बार बनता है भनौँ, एकखेप घर बनायो त्यसैमा बसो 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 त्यसैमा खतम। अनि अब यो बापका घर है भन्छ, लड्का पनि त्यसैमा खतम, नाति पोता सब त्यसैमा पुस्तौँ पुस्त त्यसैमा सकिन्छन्। नो विकास, नो डेभलपमेन्ट, केही पनि हुँदैन त्यो घर नछोडेपछि। र घर छोड्नुपर्छ अनि विकास हुँदो रहेछ। त्यस कारणले अनिकेता भनेको त्यो हो। स्थानमुत्सृज्य गच्छन्ति सिंहा सत्पुरुषा गजा तत्रैव निधनम यान्ति काका का पुरुषा मृगा। यो हाम्रो कमसेकम यो हामीहरू जो छौँ अस्ट्रेलियाका माताजीहरू, हामीहरू सबै अब पता नै ताप्लेजुङबाट कहाँबाट ताप्लेजुङ गयो पहिला थाहा पाइएन। ताप्लेजुङबाट भुटान, भुटानबाट नेपाल, नेपालबाट अस्ट्रेलिया, अमेरिका, चारैपट्टि कुद्दा कुद्दै हाम्रो दिमाग तेज भएको छ सबैको, साधारण बुद्धि छैन। यो अरू जस्तो घरमा पहाडमा बसेर चाहिँ त्यो रेल नदेखाएको जस्तो बुद्धि छैन। यो 10 देश कुदेर चाहिँ त्यसै बुद्धि तेज भएको छ। अनि केता भएपछि बुद्धि त्यसरी सुध्रिन्छ। अधीयानो बहुन ग्रन्थान सेवमानो बहुन गुरुन भ्रममाणो बहुन देशान बहुज्ञो जायते नर।
नर वा नारी वा बहुज्ञ जायते, बहुज्ञ हुन्छ र ज्ञान बढ्छ। अनिकेतः स्थिरमति, स्थिरामतिर्यस्य स स्थिरमति भनेको बुद्धि स्थिर हुनुपर्छ। क्षणे रुष्ट क्षणे तुष्ट होइन। कुनै कुनै मान्छे के हुन्छन्, आज प्रसन्न देखिएको हुन्छ, भोलि जाँदाखेरि रिसाइराखेको छ, कोही स्थिर बुद्धि छैन। किन त्यो हिजोको प्रसन्नता जो थियो त्यो पनि डुप्लिकेट थियो उसको, उसको असली स्वभाव त त्यही आजको हो। त्यस कारणले स्थिरमति, एक प्रकारको बुद्धि जहिले देखे पनि एउटै होस्। भक्तिमान मे प्रियो नरः।
ये तु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्दधाना मत्परमा भक्तास्तेऽतीव मे प्रियाः।
एतु धर्म्यामृतमिदं, एतु भनेको जसले, धर्म्यामृतम भनेको धर्मानुकूल, धर्मले युक्त, अमृतम इदम भनेको यो अमृत तत्त्व हो। यो आज हामीहरूले जो सुनियो यो साधारण कुरो होइन है माताजीहरू। एकजना माताजीले हिजो भाव विभोर भएको कुरो सुन्नुभयो, बहुत राम्रो कुरो गर्नुभयो, उहाँले एकदम बुझ्नुभयो कुरा। यो आज जो भनियो यो धर्मले युक्त भएको यो अमृत हो। यो यसलाई यथोक्तम पर्युपासते, जसो भनियो त्यसरी नै, भनेको जसरी नै, पर्युपासते भनेको जसले यसको उपासना गर्दछ, भनेको जस्तै गरी जसले यसको अनुष्ठान गर्दछ। श्रद्धाना मत्परमा, श्रद्धाले युक्त भएर गर्दछ। गुरु वेदान्त वाक्येषु विश्वास श्रद्धा, गुरु वेदान्त वाक्येषु विश्वास
श्रद्धा।
श्रद्धा, श्रद्धाना श्रद्धाले युद्ध भएर गर्दछ। मत्परमा भनेको भगवत पर भएर गर्दछ भने भक्तास्ते तीव मे प्रियाः, ती भक्तहरू मेरा अत्यन्त प्रिय हुन्छन्, ती भक्तहरू मेरा अतीव प्रिय हुन्छन्। अब यो सुरुमा जो प्रसङ्ग आएको थियो प्रियको कुरो चाहिँ अर्जुनले प्रश्न यही गरेको थियो कि तेषाम के योग वित्तमाः, तपाईलाई जो साक्षात भज्दछन् अथवा जो अक्षर ब्रह्मको उपासना गर्दछन् तिनमा चाहिँ को प्रिय हुन्छन् भनेको थियो। अब भगवानले यो बताउँदा बताउँदै अनि सारा यो क्लियरेन्स गरिदिनु भयो कि ती भक्त मेरा प्रिय हुन्छन्, ती भक्त मेरा प्रिय हुन्छन्। यसरी राम्ररी यो एतु धर्म्यामृतमिदं
मृतमिदं यथोक्तं पर्युपासते श्रद्दधाना मत्परमा भक्तास्तेऽतीव मे प्रियाः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां
योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्तियोगो नाम द्वादशोऽध्यायः।
आज भगवत कृपाले एकदम समयमा करेक्ट जो हजुरहरूले समय राख्नु भएको छ 7:30 देखि 8:30, त्यसमा चाहिँ 1 घन्टा।
त्यही पनि काटियो।
काटियो।
लु, काटिहाल्यो।
आउँछ होला फेरि।
मान्छे रिसमा वेद पढ्दैन भन्थे, गीता पढ्दा चाहिँ रिस नउठ्ने रहेछ है।
यसलाई जीवनमा उतार्नै गाह्रो पर्छ नि।
हजुर।
जीवनमा यो प्र्याक्टिस गर्नै गाह्रो छ कि।
गाह्रो छ।
गर्दाखेरि अलिकति काटियो कि यसमा लाइट कट्यो।
हजुर।
लु लु, फेरि फेरि भक्ति सोध्नु भनौँ।
एउटा यो मुनि कसलाई बनाउने?
गृहीत्वा प्रेमैकरूपा सा सा
कृष्ण गोविन्द
हरे मुरारी।
नामानि मुहुर्वदन्ति। बोलिए वृंदावन बिहारी लाल की
जय।
श्रीमद् भगवत गीता ज्ञान गंगा की
जय हो।
श्रोतृवृंद की
जय हो।
आज के आनंद की
जय हो।
जय हो।
जय जय श्री राधे।
राधे।
राधे राधे नमो।
जय जय श्री नारायण।
जय जय श्रीमन्नारायण।
एउटा प्रश्न सोध्न मन लाग्यो।
ल।
यो।